चाहिँ अलिकति मम्मीलाई या हाम्रो गाउँतिर गाउँमा घरमा अलिकति चाहिँ धेरै नै इफेक्ट परेको हुनाले चाहिँ रहरमै सीमित भए गाइज। अब त्यसै त मान्छेले भन्नु जान्थेन झन् अब। सो यस, फेरि पनि नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video
I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सम्पूर्णलाई हाम्रो नयाँ भ्लगमा।
ब्लगमा।
अनि गाइज आजको भ्लगको स्टार्टिङ चाहिँ म र मोटीबाट रहेको छ र आज चाहिँ म र मोटीको लास्ट भ्लग भनौँ या लास्ट फ्रेम, तपाईँहरू सामु पनि लास्ट डे नै, अनि मोटीको र मेरो पनि अब लास्ट भ्लग नै भनौँ। अब आउने दिनहरूमा चाहिँ आओस् नआओस् गाइज, अनि भयो यो कुराहरू छोडिदिउँ। अनि आज चाहिँ
होइन, यस्तो बताउनु पर्छ अब किनभने अब छोड्न लागेको भनेर उहाँहरूलाई पनि रिजन थाहा होस्, फेरि बेफाल्टुमा अब ठुलो इस्यु बनाउनुहुन्छ नि त, त्यो भएर चाहिँ सबै कुराहरू भनेको बेस्ट हो। त्यो भएर सबै कुराहरू भन युट्युब फ्यामिलीहरूलाई पनि। अब यो भ्लग चाहिँ लास्ट हो, अनि हामी एउटै फ्रेममा देखिनु पनि गाइज अबदेखि लास्ट नै भनौँ। यो भ्लग अपलोड भएपछि चाहिँ अब भ्लगहरू आउँदैन, अब किन आउँदैन कसो आउँदैन त तपाईँहरूले अब थाहा पाइहाल्नुहुन्छ।
सो गाइज अनि हाम्रो चाहिँ थोरै फ्यामिलीमा डिस्कस या फ्यामिलीमा केही कुराहरू भएको थियो या अब बुझौँ अब फ्यामिलीमै केही समस्या हामीले गर्दा चाहिँ अलिकति मम्मीलाई या हाम्रो गाउँतिर गाउँमा घरमा अलिकति चाहिँ धेरै नै इफेक्ट परेको हुनाले चाहिँ हामीले चाहिँ युट्युब छोड्ने भन्ने कुराको निर्णय गरेको थियौँ। बट युट्युब छोड्नु साथै अब हामीले अब त्यत्तिकै छोडेर मात्र पनि भएन, अब युट्युब फ्यामिलीलाई पनि अब केही इन्फर्मेसन दिउँ भनेर चाहिँ म आज आएको। खास हामीले चाहिँ केही नभनिकन युट्युब डिएक्टिभ हानिदिउँ या केही समय 1-2 वर्ष चाहिँ अफ क्यामेरा बसौँ, केही पब्लिक नगरौँ भन्ने कुरा थियो। बट अब त्यत्तिकै मान्छे हराउँदा या त्यत्तिकै मान्छे युट्युबहरूमा भिडियो नहाल्दा, टिकटकहरू नहाल्दा फेरि पनि त अब कतिपय अब हुन्छ नि त, अब जान्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, किन हालेन कसो हालेन, धेरै कुरा हुन्छ नि त। अनि त्योभन्दा चाहिँ युट्युब फ्यामिलीलाई भनेर नै उ गरौँ भनेर चाहिँ आज हामीले तपाईँहरू सामु लास्ट भिडियो लिएर आएको हो गाइज। अनि अब हामीलाई युट्युब छोड्नु मन त थिएन गाइज। हिजोको दिनमा अब हामीसँग केही नहुँदा, हामीसँग केही नहुँदा, अब हामीसँग कोही साथमा नहुँदा, हामीसँग थियो त केवल हामीलाई तपाईँहरू सामु चिनाउने, तपाईँहरूले आज हामीलाई यति धेरै माया गर्नुभएको छ सबै युट्युब र टिकटकको कारणले हो गाइज। हिजो हामीसँग साँच्ची नै भन्दा हिजो हामीलाई न कसैले चिन्नुहुन्थ्यो, न कसैले जान्नुहुन्थ्यो, न कसैको हेल्प थियो, न कसैको माया थियो, न कसैको सपोर्ट थियो। तर आज हामीलाई चाहिँ युट्युबले नै गर्दा सबैजनाको सपोर्ट छ। अब नभेटेको मान्छेले पनि टाढाबाट पनि कति धेरै मायाहरू गर्नुहुन्छ, कति धेरै कुरामा सम्झाउनुहुन्छ, साथसाथै हामीलाई अघि बढ्नुपर्छ भनेर सिकाउनुहुन्छ। यो सबै हामीलाई युट्युबले नै गर्दा भएको हो गाइज। अब कतिलाई अब युट्युबले राम्रो गराउँछ, कतिलाई अब युट्युबले नै अप्ठ्यारो बनाउँछ। अनि हामीलाई चाहिँ एकदमै राम्रो गरेको हो युट्युबले। तर यो सिचुएसनमा आएर चाहिँ युट्युबले हामीलाई अलिकति अप्ठ्यारो मोडमा ल्यायो। अब युट्युबले भन्दा पनि अब फ्यामिली प्रब्लमले गर्दा चाहिँ अलिकति हामी नराम्रो मोडमा आयौँ।
फ्यामिलीले
अनि कुनै दिन पनि हामीले यो युट्युब स्टार्टिङ गर्दा सोचेको थिएनौँ यो दिन आउँछ होला, यसरी एक्कासी अफ क्यामेरा भएर बस्नुपर्छ होला भनेर। अब पहिला खासै हामीलाई क्यामेरा मन पर्थेन, बिस्तारै हाम्रो कामै यही भयो, क्यामेरा नै गर्दै आइयो। अब कतिले अब राम्रो पनि भन्नुभयो, कतिले नराम्रो पनि भन्नुभयो, अब कतिले क्यामेरा उठाएर खाने भन्नुभयो, कतिले यस्तो गरेर खाने, रोएर खाने, यो त्यो हामीले धेरै सुन्नु पर्यो। तर पनि हामीले कहिले हार नमानिकन यहाँसम्म आएको थियौँ गाइज। बट अब जहाँ कुरा फ्यामिलीको आउँछ त्यहाँ चाहिँ हार हुँदो नै रहेछ। र हाम्रो फ्यामिलीको कुरामा चाहिँ अब 1-2 वर्ष चाहिँ, अब 1-2 वर्षपछि पनि के हुन्छ, तर 1-2 वर्षमा चाहिँ टिकटक युट्युब केहीमा पनि एक्टिभ नहुने कुरा चाहिँ आयो फ्यामिलीमा। अनि हामी चाहिँ अब पोखरै नबस्ने कि, अब लाइक युट्युब मात्र छोड्ने चाहिँ होइन कि पोखरा पनि छोड्ने कि, एकैचोटि हामी चाहिँ अब गाउँ गएर बस्ने, फ्यामिली नै गाउँ गएर बस्ने, अनि उतै गएर उतै बस्ने, अनि क्यामेरा नगर्ने कुराको निर्णय भयो फ्यामिलीमा चाहिँ। अब यस्तो डिसिजन किन लियो, कसो खास के को कारणले लियो भन्दा त अब पछि तपाईँहरूलाई बिस्तारै थाहा होला सायद। अब अहिले चाहिँ सबै कुरा भनि नहालौँ, बिस्तारै थाहा हुन्छ गाइज। अनि मम्मी सन्तोष चाहिँ बाहिर जानुभएको छ, किनभने अब हामी चाहिँ यसरी जाने कुरा चाहिँ हाम्रो हिजो अस्तिबाटै कुराहरू चाहिँ भइरहेको थियो। तर मैले चाहिँ अब नटेरी नटेरी भ्लगहरू गर्ने हाल्ने चाहिँ गरिरहेको थिएँ। अब सन्तोषले पनि अब नगर्ने भने चाहिँ नगरौँ भनिरहनु भएको थियो अस्तिबाट। अब मम्मीले पनि त्यही भन्नुभएको थियो, बट मैले चाहिँ नटेरी नटेरी भ्लगहरू गर्ने हाल्ने गरिरहेको थिएँ किनकि अब हामीलाई यो ठाउँमा पुऱ्यायो, अब हामीले एकैचोटि अब यो ठाउँमा आइसकेपछि एकैचोटि युट्युबहरू क्यामेराहरूबाट अफ हुँदा, अब अनलाइन सोसियल मिडियाहरूबाट अफ हुँदा त अलिकति मान्छेहरूलाई पनि हुन्छ नि त, के भयो कसो भयो अलिकति हुन्छ नि त चिन्ता। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब सन्तोषलाई चाहिँ अब गरौँ, केही पनि हुँदैन, बरु गाउँ गएर चाहिँ बसौँ, अब क्यामेरा गर्दैमा के हुन्छ र भनेको। अब मैले मात्र भनेर भएन, अब सबै फ्यामिलीको यही निर्णय भएपछि नगरौँ। अब हामीले यसरी क्यामेरा नगर्दा सबै फ्यामिली खुसी हुन्छौँ, सबै फ्यामिली एक हुन्छौँ भने चाहिँ अब क्यामेरा नगरौँ भन्ने कुरा पनि आयो सन्तोषको चाहिँ। त्यही भएर चाहिँ गाइज अनि अब चाहिँ हामी मम्मी चाहिँ भोलि जानुहुन्छ धादिङ, हामी सन्तोष र म चाहिँ केही समय लाग्छ होला, अब केही समय भन्दा नि धेरैमा एक हप्ता लाग्छ होला, किनकि अब यहाँ पनि यत्रो सामानहरू छ, बालबच्चा छन्, अब यिनीहरूलाई पनि अब एलेक्सलाई अस्ति भर्खरै भर्ना गरेको छ, एलेक्सलाई पनि हेर्नु पर्यो, अब एलेक्सको स्कुल हेर्नु पर्यो। अब गाउँमा हाम्रो चाहिँ अलिकति माथि छ, अनि त्यही भएर स्कुलहरू अलिकति टाढा छ, अब वहाँ गएपछि बच्चाहरूलाई कसरी पढाउने के त्यो सबै सल्लाह हुँदा चाहिँ अब मम्मी चाहिँ सुरुमा गएर सबै कुराको बन्दोबस्त गर्नुहुन्छ अरे। भोलि गएर मम्मीले चाहिँ एलेक्सलाई उहरू जन्मदर्ताहरू बनाउने भर्ना गर्ने गर्नुहुन्छ अरे। अनि एलेक्सलाई चाहिँ हामीले यता छुट्याएर अब स्कुलमा पनि भन्नु पऱ्यो यस्तो यस्तो कारणले लानु आँटेको यताउति भनेर, अनि जान्छौँ। अनि मम्मी र सानो नानी चाहिँ भोलि जानुहुन्छ, एलेक्स म सन्तोष चाहिँ एक हप्ता जति बस्छौँ होला, यहाँ पनि कामहरू भ्याउनु पऱ्यो। अनि बाबा चाहिँ आफ्नो कामहरू पनि यहाँ हुन्छ, त्यही भएर बाबा चाहिँ कहिले कसो आउनुहुन्छ होला पोखरा। तर क्यामेरामा चाहिँ मम्मी बाबा एलेक्स नानी म सन्तोष कोही पनि आउँदैन क्यामेरामा चाहिँ। अनि अब प्रतीक्षा रोशन बाबुहरूको त भ्लगदेखि नै हाल्नुहुनेछ। अब कुनै दिन अब भेट भयो भने पनि अफ क्यामेरा त भेट होला, तर अन क्यामेरा हाम्रो पनि भेट नहोला एक दुई वर्ष चाहिँ गाइस। अब त्यस्तै हो, अब कहिले अब नसोचेको कुराहरू पनि कतिपय कुराहरू आफूले सोचेको हुँदैन।
सो गाइज अनि मेरो चाहिँ मोबाइलले धोका दियो, धोका भन्दा पनि धेरै धेरै हिट भयो मोबाइल चाहिँ, अनि त्यही भएर चाहिँ अलिकति यसले चाहिँ समस्या पार्यो।
तातेर धेरै।
अनि त्यही भएर चाहिँ के भन्छ अरे मैले प्रतीक्षाकोबाट फेरि भ्लग गर्नु पर्यो गाइज। अनि म चाहिँ के भन्दै थिएँ भने अब मम्मी चाहिँ भोलि जानुहुन्छ, अनि अब कतिपयको फेरि कुरा हुन्छ नि त, अब गाउँमा गएर फेरि पहिला फ्यामिलीसँग मिलेर बस्न लाग्नुभयो कि, त्यही भएर अब क्यामेरा नभेट्ने भन्नुभयो कि भन्नु होला। त्यस्तो चाहिँ होइन, हामी गाउँ नै गए पनि चाहिँ अब गाउँ नै गएर बसे पनि अब बस्ने चाहिँ मम्मी म एलेक्स नानी सन्तोष नै हो, 5जना मात्र हो। बाबा पनि धेरै जस्तो पोखरा नै हुनुहुन्छ। अनि उहाँ गइसकेपछि अब यस्तो हुन्छ, अब हामीले गर्दा बेकारमा मम्मीलाई गाह्रो हुन्छ नि त। अब मम्मीको अब हामी पो अब अहिले जे भने नि सानै उमेर छौँ, हामीलाई आफन्ती चाहिँदैन भन्छौँ, अब हामीलाई ए समाज चाहिँदैन भन्छौँ, बट अब मम्मीलाई त अब त्यही ठाउँमा त्यत्रो घर गराउनु भएको छ, अब चाहिँदैन भनेर पनि अब भोलि त्यही ठाउँमा जानुपर्छ, अब त्यही ठाउँमा गएर बस्नुपर्छ। अब हाम्रो कारणले मम्मीलाई गाह्रो बनाउने कुरा त भएन नि त। अनि हामीले चाहिँ अब मम्मीलाई गाह्रो हुने काम नगर्ने, अब हामीले जति गर्नु थियो इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, भ्लग पनि जति गर्नु थियो गऱ्यौँ। हामीले अब लाइफमा सुरुवातमा हामीसँग केही पनि थिएन, अब कतै जानु पऱ्यो भने पनि अब बसहरू चढेर हिँड्थ्यौँ, अरूको साधन माग्थ्यौँ एकछिनलाई, राम्रो मोबाइल थिएन, एउटा एन्ड्रोइड मोबाइल बुढाबुढी दुईजनाले चलाउँथ्यौँ। त्यो बेलाबाट पार गरेर हामी अहिले यो बेलासम्म आएको छौँ। अहिले हामीसँग भन्छ नि मान्छेले, कुनै बेला हामी केही नहुँदा पनि खुसी थियौँ, अहिले सबै कुरा हुँदा पनि अब खुसी छैनौँ, किनकि अब जुन चिजले हामीलाई यत्रो सबै कुरा दियो, आज हामीले त्यही चिज गुमाउनु पर्दा अब कोही पनि खुसी हुँदैन। अब यत्रो टिम थियौँ, क्रेजी स्क्वायर यत्रो टिम थियौँ, अब सबैजना अब कोही कहाँ कोही कहाँ हुन्छ। अब हुन त मनोज बाबुहरू, रोशनहरू, प्रतीक्षाहरू त पोखरा नै होलान्, अब त्यही पनि भोलिको दिनमा उनीहरू पनि अब कतै टाढा जाने दिनहरू आउला, त्यति बेला अब फेरि अब हामी जस्तै अब उनीहरू त जहाँ गए पनि अब भ्लग गर्न त नछोड्ला, नछोड नै भन्छु म चाहिँ, किनभने अब सबैजनालाई चिनायो।
यस्तो हो, अब तिमीहरू गइसकेपछि चाहिँ अब लाइक रोशनसँग मनोजहरूसँग भेट्नु पनि त्यस्तै हो, किनकि अब सबैजना आफ्नो कामले गर्दा बिजी हुन्छ। एउटा कुरा भेट्ने भनेको क्रेजी स्क्वाडसँग हिँड्ने भनेको गर्दाखेरि अब दाईहरूसँग हिँडिन्थ्यो, रमाइलो गरिन्थ्यो सबैजना, त्यो हुन्थ्यो। अब चाहिँ त्यस्तो हुँदैन। अब भाउजू पनि प्रेग्नेन्ट हुनुहुन्छ, मनोज त्यति बिजी हुने भएन, रोशन आफ्नै पारामा बिजी छन्। अब म भनेको म पनि अब बिजी भइरहेको हुन्छु। अब इभन तिमीहरू गइसकेपछि त म पनि कहाँ बाहिर निस्किने हिँड्ने गर्छु त नि, म पनि घरमै बस्छु, भ्लगहरू बनाउँछु। अब त्यो पहिलाको जस्तो चाहिँ केही पनि हुँदैन। तिमीहरू गइसकेपछि चाहिँ अब सबै कुराहरू मतलब टाढिँदै गयो भन्ने कुरा हुन्छ। जस्तो अब क्यामेरामा हामीले भ्लग बनाउँला, तर त्यो आफ्नो ठाउँमा, तर अब त्यो कुराहरू अब त्यो भ्लगहरू हेर्दै रमाइन्छ कि
पहिलाको रमाइलो अब जहाँ जाँदाखेरि पनि सबैजना सँगै भइन्थ्यो, अब त्यो हुँदैन नि त। अनि अर्को कुरा भनेको अब दाइहरूले गाउँ गएर भ्लग हाल्ने भएको भए त्यो हामीले हेरेर पनि अब इन्जोय गरिन्थ्यो, अब त्यो पनि हुँदैन। अब अनलाइनबाटै उस हुने भनेपछि अब कुराहरू पनि त्यति साह्रो हुँदैन होला, त्यो भएर अब
गाइज अब जति थियो जे भ्लगहरू थियो, सायद हामीले युट्युबमा पनि जति भ्लग छ त्यो भ्लगहरू प्राइभेट हुन्छ होला।
गाह्रो छ।
अनि अब पहिलाको भ्लगहरूमा हामी के बोल्यौँ कसो बोल्यौँ, अब अरूलाई इफेक्ट गर्ने चिजहरू बोल्यौँ कि, अब त्यही भएर चाहिँ भिडियोहरू पनि प्राइभेट हुन्छ होला। यो भिडियो पनि हालेको 24 घन्टा या 1-2 दिनमा चाहिँ प्राइभेट हुन्छ सबै भिडियोहरू। अब जति पनि थिए अब रमाइलो पलहरू, रमाइलो क्षणहरू साथीभाइसँगको, फ्यामिलीसँगको, अब क्यामेरामा क्याप्चर थिए, भोलि बिहान आफू बुढो भए पनि हेर्न मिल्थ्यो हाम्रो लाइफहरू यसरी बिताइएको थियो भनेर। बट अब त्यो चाहिँ सपना सपनामै रह्यो, केही छैन गाइस। अब सबै कुरा आफूले सोचेको जस्तो भनेको जस्तो हुने भए मान्छेलाई कोहीलाई कोही कतै टाढिनु पर्थेन, कोही फ्यामिलीसँग टाढा जानु पर्थेन। अनि पहिला चाहिँ हामीले अब केही नसोचिकन युट्युबलाई उ गऱ्यौँ। अनि अहिले चाहिँ अब सबैजनाको सोच के भयो भने छोडिदिउँ, अब युट्युबले गर्दा नै फ्यामिली टाढिनुपर्छ भने, युट्युबकै कारणले नै अब फ्यामिलीलाई इफेक्ट पर्छ भने अब यो कुरा गरेर के फाइदा, जसले फ्यामिली नै टाढिने, फ्यामिली छुटिने, एकअर्कामा बस्नै नसकिने। अब कस्तो हुन्छ नि, कहिले कसो म बोलेको चिजहरू पनि युट्युबमा अब मैले राम्रो बोले पनि अब कतिजनालाई त्यही कुराले इफेक्ट परिरहेको हुन्छ। आफन्त फ्यामिलीमा अब कहिले मम्मी राम्रो बोलिरहनु भयो भने पनि त्यही कुराले अब यसलाई भन्यो कि यस्तो भन्यो उस्तो भन्यो भनेर धेरै अप्ठ्यारो हुन्छ। अनि हाम्रो फेरि अब मनमा लिने बानी छैन। अनि हामी सबै कुरा अनलाइनमा भनेपछि अनलाइनमा भन्छौँ, हामीले कति कुराहरू लुकाउँदैनौँ नि त। अनि सन्तोषले पनि कति कुरा बोलेको राम्रो हुन्छ, कति कुरा बोलेको नराम्रो हुन्छ। अब हामीले राम्रो सोचेर बोलेको कुराहरूले पनि हाम्रो आफन्त हाम्रो फ्यामिलीमा यति धेरै इफेक्ट पर्यो कि आज आएर चाहिँ हामीले यो गर्नु नै छैन। र पहिला जति नराम्रो कमेन्टहरू आयो, राम्रो कमेन्टहरू आयो, त्यो सबै भिडियोहरू पनि प्राइभेट हुनुपर्छ भन्ने कुरा आयो। अनि सुरु सुरुमा चाहिँ हामीले पनि मानेको थिएनौँ, हामीले अब छोड्नु सक्दैनौँ भन्ने थियो। तर अब के गर्ने, अब जति जित गर्दा पनि अब म भनेको अब एउटा बुहारी हो, भोलि बिहान मेरो जितले गर्दा फ्यामिली टुट्यो भने पनि ए एउटा बुहारीको कारणले यसरी फ्यामिली टुट्यो भन्ने हुन्छ, मम्मीलाई धेरैले नराम्रो भन्ने हुन्छ, बुहारी छाडा छोडिस् फ्री छोडिस्, आज यसरी वचन लाउन सकियो भन्ने हुन्छ। अब सन्तोष बोल्यो भने पनि अब छोरालाई यस्तो गर्यो उस्तो गर्यो सिकायो, यो हुन्छ नि त। अनि अब हामी योचोटि अब बोल्नु सक्नेसम्म हामी बोलेको हो, नबोलेको पनि होइन। अब हामीलाई पनि रहर थिएन नि त, अब कसैको मन। अनि पछि हामीले के सोच्यौँ भने भयो अब जति जोड्नु थियो जोड्यौँ, जति कमाउनु थियो कमायौँ, जति स्ट्रगल थियो हाम्रो, अब हामीले जति पनि आजसम्म देखाएको थियौँ सबै स्ट्रगलहरू नै देखाएको थियौँ। हाम्रो जति स्ट्रगल थियो थियो। अब आउने दिनहरूमा हाम्रो बच्चाहरूले त्यो सपना पुरा गरिदेलान्। अब हामी त यस्तै नै भयो, अब जति गर्नु गऱ्यौँ, अब आउने दिनहरूमा बच्चाहरूले गर्लान् भन्ने सोच छ हाम्रो पनि। अब आफूले गर्दा सन्तोषले पनि त्यही नै भन्नुभयो, हामीले गर्दा मम्मीलाई कति अप्ठ्यारोमा पार्नु, अब भोलि बिहान त्यही ठाउँमा मम्मीले त्यत्रो घर बनाउनु भएको छ, मम्मीलाई त्यो ठाउँ चाहिँदैन भन्न पनि मिल्दैन। हामीलाई त ल है चाहिँदैन, आफन्तीहरू चाहिँदैन, हामी त्यहाँ जाँदैनौँ, बरु सधैँ यसरी बस्छौँ भनेर बसेला। तर मम्मीलाई त अब भोलि बिहान त्यत्रो ठाउँमा त्यत्रो खर्च गरेर त्यत्रो घर बनाउनु भएको छ, मलाई चाहिँदैन भनेर पनि हुँदैन। अब त्यही ठाउँमा मम्मीको माइती हुनुहुन्छ, अब मम्मी त्यहाँ जाँदिनँ भनेर पनि भएन, जानुपर्छ। मम्मीलाई धेरै कुरा सुनाउँछन्, टर्चर हुन्छ, तनाव हुन्छ। बरु त्योभन्दा चाहिँ अब हामीले नगर्दा नै ठिक हुन्छ। हाम्रो कारणले अब जति गर्नु थियो गरियो, अब छोडिदिउँ, गाउँमा जाऊँ, अब जे हुन्छ अब जे पर्छ त्यही टर्छ भन्ने जस्तो कुरा चाहिँ अब सबैजनाको आयो। अनि सन्तोष र म पनि अब मम्मीको कुरामा या मम्मीको खुसीमा हारेँ, अब हुन्छ नि त यो नगरौँ भन्ने भयो, त्यही भएर पनि हामीले छोड्नु आँटेको गाइज। अनि क्रेजी स्क्वायरमा चाहिँ हामीले कसैलाई पनि भनेको छैनौँ हामीले युट्युब छोड्नु आँटेको भनेर। जस्ट प्रतीक्षा चाहिँ आज आएकी थिए अनि कुरा भयो। अब कुरा हुँदा हुँदा अब प्रतीक्षाले पनि भने मम्मीलाई नछोड्नु, अब कि त दाइ र नितु पोखरा बस्छन् या तपाईँ बस्नु, कि त गाउँमै गर्ने क्यामेराहरू गर्नु भनेर। अनि बट अब हुँदै नहुने चिजलाई जति गरे पनि सम्भव हुँदैन। अब मनोजहरूलाई पनि अब सबैजना सँगै बसेर सल्लाह गर्नु मन थियो, बट मनोजहरू आउनु भएको छैन, रोशन बाबु पनि आउनु भएको छैन नि त। अनि हामीले चाहिँ गाइज अलिअलि सामानहरू चाहिँ प्याकिङ पनि गऱ्यौँ, अघि अलिअलि चाहिँ गर्नु बाँकी छ, किनकि मम्मी चाहिँ भोलि जाँदाखेरि अलिअलि सामान लाउनु पऱ्यो, घरको डेकोरेसनहरू पनि पुरै भएन नि त। अनि मम्मी चाहिँ त्यहाँ गएर एलिसलाई कहाँ पढाउने के गर्ने, अब हामीले गर्दा अब युट्युबले गर्दा बच्चाहरूको करियर पनि बिस्तारै बिग्रिँदै गइरहेको छ। अब यहाँ पढाइरहेको थियौँ, अब गाउँमा लगेर झ्याप्प पढाइ टिप्न अब एलिसलाई पनि गाह्रो हुन्छ, अब इच्छालाई पनि अब यहाँ यसरी बसिरहेको बानी अब एकैचोटि गाउँमा गएर बस्नु गाह्रो हुन्छ। अब हामी त ठुलो मान्छे हौँ, बुझ्ने मान्छे हौँ, के समस्याले आएको हो, किन आएको हो भनेर अब जसो तसो बुझिन्छ, म्यानेज गरिन्छ नि त। बट अब उसलाई चाहिँ अब यो बच्चाहरूले त म्यानेज गर्नु सक्दैनन् नि त। अनि मम्मीले चाहिँ अब 2 वर्ष नगरे पनि 1 वर्ष चाहिँ अफ क्यामेरा बसाउ न त भन्नुभएको छ। अब अरूले चाहिँ 2 वर्षसम्म क्यामेराहरूमा नआउने, पब्लिक नहुने नै भन्नुभएको छ। बट मम्मीले चाहिँ अब हाम्रो मम्मीले त बुझ्नुहुन्छ नि त, अब यत्रो समय यसले गर्दा नै हामी यहाँसम्म आएको, हिजो हामीसँग केही थिएन, कोहीको साथ थिएन भनेर त मम्मीलाई थाहा छ नि त। अनि मम्मीले चाहिँ 1 वर्ष जति अफ क्यामेरा भइरह अनि त्यसपछि उ गरौँला नि त पनि भन्नुभएको छ। अब 1 वर्षमा भयो भने चाहिँ हामीले 1 वर्षसम्म कसरी बिताइन्छ गाइस, त्यो दिनहरू कसरी जान्छ हामीलाई थाहा छैन। बट जसरी जान्छ एकदमै राम्रोसँग जाओस्। अब गाह्रो त गाह्रो नै हुन्छ, सधैँ यसरी क्यामेराहरूमा बोलिरहेको मान्छे सबै कुरा क्यामेराहरूमा देख्दा तपाईँहरूले पनि केही डिफ्रेन्ट पाउनुहुनेछ 1 वर्षपछि गरेको भ्लग। र त्यति बेला पनि भ्लग गर भने पनि हामीलाई गर्नु मन लाग्दैन होला, किनकि
त्यति बेला केही कुराहरू अब उस हुन्छ कि अब पहिला यसरी बनाइराखेको भ्लगहरू अब एक वर्ष भनेको त यहाँ होइन नि त, लगभग धेरै नै समय हुन्छ नि त। त्यति बेलासम्म केही कुराहरू बिग्रिन्छ। इभन हामीले 4-5 दिन भ्लग क्यामेरामा बोलेनौँ भने हामी आफै त बोल्न बिर्सिने, अकमकिने त्यस्तो हुन्छ भनेपछि त एक वर्ष भनेको त परको कुरा, मान्छेसँग बोले जस्तै हो हुनलाई चाहिँ त्यही पनि गाह्रो हुन्छ कि मान्छेलाई। अब एक एक वर्ष छोड्दाखेरि एक वर्षपछि होइन बनाउनु होला त्यो आफ्नो ठाउँमा, तर पहिलाकै जस्तो गरेर मजाले खुलेर बोल्न सक्नु हुँदैन नि त। अब त त्यो बोल्दा बोल्दा अड्किने बिचबिचमा त्यस्तो चाहिँ हुन्छ कि। अब हामी 4-5 दिन भ्लग नबनाउँदा चाहिँ हामी आफैले फिल गरेको कुरा हो त्यो। एक एक वर्ष त बेसी गाह्रो हुन्छ नि त, त्यो भएर नि हो।
अनि गाइस अनि त्यति बेला चाहिँ अब फ्यामिलीले दिए पनि हामी आफूलाई गर्नु मन लाग्दैन होला, किनकि जुन टाइममा हामीले अब आफ्नो रहर इच्छा यसरी मार्नु परेको छ। अब हामीलाई पनि रहर थियो पोखरामै बसेर पोखरामै घर गरौँ, पोखरामै केही गरौँ, अब हिजो नराम्रो भन्ने मान्छेहरूको अगाडि केही राम्रो गरेर देखाऊँ भन्ने रहर थियो, बट रहर रहरमै सीमित भयो गाइस। अब त्यसै त मान्छेले भन्नु जान्थेनन्, झन् अब केही नगरी गाउँमा गएर बस्दा कति भन्छन्, कति सुनाउँछन्, अब सुन्नु पर्यो, भन्नु पर्यो, अब कति कुरा सहनुपर्छ गाउँघरमा बसेपछि, अब कति कुरा उ गर्नुपर्छ। अनि मनोजहरूलाई पनि अब भन्नुपर्छ यो कुराहरू, क्रेजी स्क्वायर बसेर पनि अब कस्तो अब क्रेजी टिम चाहिँ यता र उति हुने भयो भन्ने थियो। झन् अब हामीले नै भ्लग नगरिसकेपछि त अब आकृति, मनोज, प्रतीक्षा, रोशनले नै अब भ्लग त गर्ला नि, त्यही पनि अब हामी आफै नै उ नभएपछि उनीहरूको हेरेर झन् आफू तडपिनु, आफू ऊ हुनु धेरै गाह्रो हुन्छ गाइस। अब आफूले गरिरहेको चिज, आफू हिँडिरहेको ठाउँ, आफूलाई जे राम्रो लाग्थ्यो त्यही कुरा गर्न नपाउँदा अरू कसैको उसमा चल्नु पर्दा गाह्रो त गाह्रै हुन्छ। अब ट्राई हामीले धेरै गरेको हो यो कुरालाई, अब यो कुरा भएको पहिल्यैबाट नै थियो, बट अब फिक्स भएको थिएन। त्यही भएर चाहिँ दाइले चाहिँ सन्तोषलाई चाहिँ केही महिना त नदेखी भन्ने कुरा आएको थियो। अनि सन्तोषले चाहिँ अब भ्लग गरेनन् त्यो कुरालाई मानेर मैले चाहिँ जबरजस्ती भए पनि भ्लगहरू गर्दै हालिराखेँ। अब उताबाट नगर भन्दा भन्दै पनि अब मैले चाहिँ जबरजस्ती अब भ्लगहरू गर्ने हाल्ने गरेँ। यो 4-5 दिन 6 दिन त अब मेरै भ्लग आयो। अनि मम पनि अब कुनै भ्लगरमा जस्तै हिजोकोमा देखिनु भएन। अब समस्या भएपछि अब हामीले मात्र देखिनु भनेर पनि भएन, अब गाउँमा गएर सधैँ मैले मात्र भ्लग गरेर पनि भएन। अनि अब मम्मीले पनि हिजो देखिनु भएन गाइस। अनि सन्तोषले पनि क्यामेरामा नआउनु कुरा थियो। अनि सन्तोषले पनि अब अति हारेपछि आफैले ल नगरौँ, यो नगरेकै ठिक हो भन्नुभयो। अनि आज पनि मम्मी सन्तोषले त अब केही पनि नभन्ने, अब त्यसै नगरौँ भन्ने कुरा आएको थियो। अब मैले चाहिँ के भने भने अब क्यामेरामै गएर यस्तो यस्तो भयो, केही समय हाम्रो भ्लग आउँदैन भनौँ न, पछि कन्टिन्यू गरिहाल्यौँ भने केही त हुन्छ, अब मान्छेहरूले बुझ्छन् के कारणले भएन, के कारणले भ्लग आएन भनेर मान्छेहरूले बुझ्छन् भन्ने चाहिँ हाम्रो भयो। त्यो धारणा भएर चाहिँ मैले अब तपाईँहरू सामु भने। सो त्यही हो गाइज, अब कतिजनालाई यो कुरा राम्रो पनि लाग्न सक्छ, कतिजनालाई अब नराम्रो पनि लाग्न सक्छ। नहाँस्नु हो, यस्तो इमोसनल भइरहेको फेरि हँसाउला भने।
अनि कस्तो होला?
तपाईँ खुसी लाग्यो हामी जाने भन्दा, यसरी युट्युब छोड्ने भन्दा?
यस्तो हो कि अब मान्छे सधैँ एकै ठाउँमा भन्ने हुँदैन होइन, तर मलाई मेन भनेको चाहिँ तिमीहरूले भ्लग नछोडिदियोस् भन्ने हुन्छ कि, किनकि हामी एउटा कुरा हामी मान्छेले चिन्नु भएको आज हामीलाई जहाँ देख्दा पनि बोलाउनुहुन्छ, जे गर्नुहुन्छ तिमीहरूको कारणले हुनुहुन्छ नि त। अनि त्यो भएर अब कता कता नरमाइलो लागेको छ। अब जाने भनिसकेपछि अब अलिकति अब घर सर्ने भन्दा त अब इभन दिमागमा कस्तो भयो थियो भन्दाखेरि अब यस्तो हो गाइस, घर सर्ने भनिसक्दा पनि अब कहाँ सर्दै भने कस्तो हुन्छ त नि, अब म निस्केर हिँड्न उस हुँदैन, अब त्यति टाढाबाट म आफू हिँड्न झ्याउ लाउँछ अनि हिँड्दा पनि हिँड्दिनँ। त्यो भएर घर सर्ने भन्दा त मलाई कस्तो पिर लाग्थ्यो भने नि त्यो म आउन पनि कम हुने भयो। एउटा कुरा अब युट्युबमा धेरै घर तल जान्छु तल जान्छु भने त्यो कुराहरू अब ठिक हुन्छ, अब तल जाँदिनँ मान्छेहरूले मलाई देख्दैनन्, त्यो एक मन भएको थियो। तर त्यो मान्छेले भनिरहन्छन्, तर मेरो लागि अब सबैजना प्यारो हुनुहुन्थ्यो यहाँ पनि, अब तपाईँहरूले जे भने पनि उस हुन्थेन। तर अब त्यसरी यहीँदेखि पोखरै छोडेर जाने भनिसकेपछि अलिकति नराम्रो लाग्छ। अनि अर्को कुरा भनेको अब पोखरा छोडेर गए पनि भ्लगहरू बनाएर टाइममा आउँथ्यो भने त अब त्यस्तो गाह्रो पनि हुन्थेन, अब भेट्न पनि गइराखिन्थ्यो होला। त्यही पनि अब भने जस्तो सधैँ त कहाँ हुन्छ त नि होइन, त्यो भएर अनि अब त्यो भ्लगमै नदेख्दा केही नगर्दा चाहिँ अब नरमाइलो चाहिँ लागेको छ।
सो गाइज अनि म चाहिँ अब मनोजहरूलाई पनि फोन गर्छु। कता कता मलाई कस्तो अब मान्छेहरूले पत्याउन गाह्रो हुन्छ गाइज, किनकि यत्रो समय हामीले युट्युब छोड्छौँ भनेर त हामीलाई कसैले विश्वास गर्नै सक्दैन के भन्छ अरे, अब कसरी कसरी विश्वास लाग्छ हो। अब युट्युब जुन हामीले नै अब सबैजना क्रेजी स्क्वायरलाई युट्युब गर्नुपर्छ है भनेर सिकायौँ, तर लास्टमा हामीले नै अब युट्युब छोड्दैछौँ भन्दा त कसलाई चाहिँ ट्रस्ट हुन्छ हो, कसलाई चाहिँ विश्वास लाग्छ। अब फ्यामिली प्रब्लमले गर्दा अब सबैजनालाई अब मैले खुद अहिले मनोजलाई कल गर्दा हामीले युट्युब छोड्न लागेको भन्यो भने पनि मनोजलाई ट्रस्ट लाग्दैन कि प्र्याङ्क गर्नुभयो या केही गर्नुभयो भन्नुहुन्छ कि।
सबैको मनदेखि त्यो हट्छ क्या।
मान्छेलाई ट्रस्ट लाग्ने कुरै होइन यो। हामी आफैलाई पनि सुरुमा सुन्दा अब कस्तो छाँगाबाट खसे जस्तो भएको थियो। हामीले त नराम्रो कसैलाई केही भनेको थिएनौँ, केही गरेको पनि थिएनौँ। अब युट्युबै छोड्नुपर्ने के आयो भने अब गाउँमा गएपछि त्यस्तै हो गाइस, अब कतिलाई मन पर्दैन। अब पहिल्यैदेखि चलिआएको चलन अनुसार बुहारी हो, काम गर्नुपर्छ, छोरा हो, बाहिर जानुपर्छ, जिम्मेवारी बोक्नुपर्छ। बुहारी भएपछि अलिकति उत्ताउलो हुनु हुँदैन। अब हामीले क्यामेराहरू गर्दा अब गाउँमा कति मोबाइल चलाएको कति हामीले पो हाम्रो काम यही हो भनेर बुझिन्छ, बट अरूलाई बुझाउनु सकिँदैन नि त, त्यही भएर पनि गाह्रो चाहिँ हुन्छ गाइज। सो केही छैन, परिस्थितिले हामीलाई जस्तो बाटो ल्याउँछ हामी त्यस्तै बाटो हिँड्ने हो। अब समयले अब कस्तो मान्छेलाई कति कति कठिनाइमा त पुऱ्याउँछ, अब हामीलाई त के नै हो र। अब यत्रो समय तपाईँहरू सामु आयौँ, तपाईँहरूको यत्रो माया पायौँ, कुन ठाउँमा थिएँ मैले, कुन ठाउँमा थिएँ। अब फेरि अब पहिलाकै लाइफ हुन्छ या के हुन्छ गाइज। अब यो 2 वर्ष या 1 वर्षमा धेरै लाइफ चेन्ज त देख्नुहुन्छ मान्छेलाई। 1-2 महिना 1-2 हप्ता क्यामेरामा नदेख्दा, 1-2 महिना क्यामेरामा नदेख्दा त कति चेन्ज पाइन्छ, कति के हुन्छ। झन् हामीलाई यत्रो 1-2 वर्ष तपाईँहरूले क्यामेरामा नदेखेर फेरि 1-2 वर्षपछि देख्दा त तपाईँहरूलाई पनि अलिकति लाइक कस्तो कस्तो त हुन्छ नि त। पहिलाको हामी अहिले जुन तरिकाले भ्लग गरिरहन्थ्यौँ, जुन हामी तपाईँहरूसँग क्लोजली थियौँ, त्यो 2 वर्षपछि हुन हामी सक्दैनौँ। हाम्रो स्टार्टिङ पोइन्ट जस्तै हुन्छ त्यति बेला। अब न अब अहिले जस्तो मजाले बोल्न सकिन्छ, अब न त्यति बेला खुलेर यो भएको थियो यस्तो भयो भन्न सकिन्छ, न के सकिन्छ। सो गाइस त्यही हो। अनि पछि एकचोटि मनोजलाई पनि भन्छु, रोशन बाबुलाई चाहिँ सन्तोषले यहीँ बोलाउनु भएको छ क्या, मनोजलाई चाहिँ म भन्छु।
यी भाउजू तपाईँ हावा नगर्नु न भन्नु फेरि
मनोजले चाहिँ गाइस भन्ने नै त्यही हो जहाँसम्म, अब कि त प्र्याङ्क गर्नुभएको भन्नुहुन्छ होला कि त के भन्नुहुन्छ। गाइस मनोज बाबु चाहिँ अनलाइन हुनुहुन्न। ए ए ए ठ्याक्क फोन उठाएको थिएन गाइस, मैले फोनै काट्दै भने त्यस्तो गर्नु नपर्ने, नभोलै त याद छैन नभने।
काट्थेँ कि क्या।
हेलो हेलो आकृति मनोज कता हुनुहुन्छ नि?
घर हुनुहुन्न?
छैन।
ए यहाँ यो उस गर्नुपर्ने थियो कि के भन्छ अरे, सामानहरू धादिङ लानु लागेको। अनि सन्तोष फेरि एक्लै हुनुहुन्थ्यो, रोशन बाबु र सन्तोष त रोशनलाई लिन जानु भएको, अनि मम्मीहरू भोलि धादिङ जाने भनेर, अनि गाडी आयो कि सामानहरू हाल्नको लागि, त्यही भएर एकछिन आइदिनु हुन्थ्यो कि भनेर क्या।
छैन नि मिस, भर्खरै निस्केको। एकछिन अगाडि फोन गरेर ठ्याक्क भेटाउँथेँ।
आउनु त तिमी पनि, अब मम्मीहरू गएपछि आउनुहुन्न, मम्मीहरूलाई भेट।
के हजुर?
मम्मीहरू के मम्मी धादिङ जानु लाग्नुभएको, दादा चाहिँ आज पुऱ्याउन जानुहुन्छ होला, अनि हामी चाहिँ केही एक दुई हप्तापछि जान्छौँ होला, अनि उतै जाने रे कि उतै बस्ने रे। अनि त्यही भएर मम्मीहरू यहाँ सामानहरू हाल्न लाग्नु भएको थियो कि, अनि प्रतीक्षाको बाबा नै आइदिनु भएको थियो, अनि त्यही भएर मनोज पनि आइदिनु हुन्थ्यो कि भनेर हो क्या अरे।
ल ल। ल ल।
गाइज मैले यस्तो मान्छे फर्स्ट टाइम देखेँ, ल ल रे भाइ, तपाईँहरूलाई हामीले प्र्याङ्क भनेर भने होइन भाइ।
कला यत्रो बेर सिरियस भएर बसेको यो भाउजूले गर्दा फुस्स भयो।
ल ल ल ल।
इन नगरौँ है, अहिले भाउजू यसरी रिएक्सन हुन्छ नि त।
सो गाइज हामी चाहिँ अब यत्रो फेरि इमोसनल भयौँ, तर गाइज यो सब प्र्याङ्क थियो यो चाहिँ अब।
कति हामी मान्छेलाई मात्र प्र्याङ्क गर्ने कहिले को ए बोल्दै गर्छु।
हेलो ल ल दिदी,
कति तपाईँहरूलाई ए कति हामी मात्र प्र्याङ्क हुने, कहिले नितेलाई, कहिले दाईलाई, कहिले रजनी मम्मीलाई, कहिले मलाई, कहिले रोशनलाई, कहिले मनोजलाई, कहिले भाउजू, किन प्र्याङ्क हुने? तपाईँहरू पनि प्र्याङ्क हुनु न कहिलेकाहीँ। हामीलाई मात्र प्र्याङ्क गर्दा तपाईँहरूलाई रमाइलो लाग्छ होइन? यो भ्लग हेर्दाखेरि तपाईँहरू धरधर रुनु भयो कि हुनु भएन भएन कमेन्ट गर्नु नि, त्यहाँ फेरि रुनु भयो होला। मलाई त शङ्का लागिरहेको,
रुनु भएन होला, मलाई त शङ्का लाग्छ हो,
मलाई त शङ्का लाग्छ त गाइज। अनि खास हाम्रो यो प्र्याङ्क थियो, सुरुमा म आउँदाखेरि चाहिँ नितेले भ्लग बनाउँदै थिएँ, बट बिचमा चाहिँ के भन्छ अरे रोकिदिएँ।
रोकिदिएँ।
अनि त्यसपछि चाहिँ अब म प्रायः जस्तो सिरियस हुँदिनँ नि, इभन कहिलेकाहीँ प्र्याङ्कहरू गर्दा पनि म कस्तो सिरियस हुन सक्दिनँ नि त। अब आँखाबाट पिलपिल आँसुलाई झर्ला जस्तो भइसक्यो, यो हाँस्दिने के अरे पछि एकचोटि हाँस्दा त मलाई त बेच्चर हाँसौँ जस्तो भएको थियो। अनि हाँसिनँ म, कन्ट्रोल गरेँ मैले।
गाइज तर मैले आखिर चाहिँ अब मम्मी यसरी जान लाग्नु भयो, अलिकति किन जानु लाग्यो र धादिङ, किन जानु लाग्यो, यत्रो सामान किन लानु लाग्यो, अलिकति हुन्छ नि त, ल छैन मम्मीहरूलाई भेट्न आउन त भनेको, ल ल हुन्छ भन्छन् कि।
मै भएको भए किन जानु, कुरा नबुझेर हो कि
गाइज अब केही पनि छैन, अब आकृतिले आउन त आउँदिनु होला, आकृति जस्ट अहिले एकछिन पछि म्यासेज गर्छिन् होला, किन र के भएर भनेर म्यासेज गर्छिन् होला। सो तपाईँहरूलाई हाम्रो प्र्याङ्क के कस्तो लाग्यो गाइज? हामीले युट्युब छोड्छौँ भनेर त सम्भवको कुरै छैन कि गाइज। तपाईँहरूले अब राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, हामीलाई घृणा गर्नुहोस्, तर हामीले युट्युब छोड्नेवाला छैनौँ। तपाईँहरूले हामीलाई छोड छोड भनेर दुइटा हात यसरी कसरी राख्दैन नि, मुखमा मास्क चाहिँ लगाइदिए पनि हामीले युट्युब छोड्नेवाला छैन।
हत्कडी लगाइदिनु छैन।
अनि यहाँ छोडेर हामी कहाँ त्यसरी बस्न सकिन्छ? न रजनी मम्मीले कुनै दिन युट्युब छोडा भन्नुहुन्छ, न सन्तोष दादाले, न मैले। सुरुमा देख्दा त तपाईँहरूलाई पनि अब कस्तो कस्तो लाग्यो होला है, अबि किन छोड्नु आँटेको होला दाइ भाउजूले, यस्तो अब हामी कुरेर बस्थ्यौँ जस्तो त लाग्यो होला नि त होइन?
होइन कहाँ थियौँ गएर ट्रस्ट हुन्छ भन्दाखेरि अब दाइ त्यही भएर क्यामेरामा नदेखिनु भएको भन्नुहोस् नि त, तैँले त्यहाँबाट चाहिँ ट्रस्ट हुन्छ भन्दा। अब सुरुमा यसो हामी पनि अब अन्जान तरिकाले अब इभन तैँले आज मलाई केही नभनेको पनि म घरमै भएको भए पनि त्यो भिडियो हेरेर अब छोडेको साँच्चै जान लाग्यो भनेर अब अन्तिमसम्म त हेरिँदैन नि हामीले पनि, अनि माथि नै हेरेर पनि त्यो थाहा हुन्छ नि। त्यो भएर प्र्याङ्क थियो तपाईँहरूको लागि, कति हामी मात्र प्र्याङ्क हुने, कहिले काहीँ तपाईँहरू पनि प्र्याङ्क हुनु। अनि यस्तो दिन चाहिँ कहिले पनि आउँदैन अब युट्युबै छोड्ने त, किनकि यो भनेको संसार सबै थोक
यस्तो गाइज हाम्रो लागि सबै थोक यसले नै हामीलाई यहाँ यो ठाउँमा ल्याएको, यसले नै हामीलाई तपाईँहरूसँग चिनाएको, युट्युबले नै गर्दा। अब कतिले भन्नुहुन्छ क्यामेरा ठडाएर खायो यो त्यो, तर हामीलाई मतलब लाग्दैन क्या। हामी जे छौँ, हामीले जसरी खाछौँ खाइरहेछौँ नि त हामीले।
कति दुःख त्यो पनि बुझ्नुपर्छ नि त। क्यामेरा ठडाएर मात्र यसरी बोकेर हिँडेर त हुँदैन, बोल्न तिनीहरूको के भन्छ अरे साहा सन्तान आएर बोलिदिएका छैनन्, तिनीहरूले आएर ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेका छैनन्। हामी आफ्नो तरिकाले हिँड्ने। तर मान्छेले कस्तो भन्दाखेरि धेरैजनाले चाहिँ अब इभन हाम्रै टोलतिर पनि, अब यतातिर नहोला तर इभन हाम्रो टोलतिर पनि कस्तो भन्दाखेरि क्यामेरा ठडाएर हिँडिसकेपछि चाहिँ मान्छेले मान्छेलाई नगनेको, यो आज उसमा भएर ठुलो पल्टी कि के नै हुन्छ र यो क्यामेराबाट यस्तो भन्छन् मान्छेले। त्यो अरू कुरा त छोड्नु न, त्यही हामीले हेर्दै र हामीले हेरेको पैसाले त यिनीहरूले खाने हो भन्छन्, त्यतिसम्म भन्छन् भनेपछि अब बुझ्नु कस्ता हुन्छन् मान्छे, के हुन्छन् भनेर। अब तिनीहरूले भने भन्दैमा त्यही कुराको पिछा लाउन चाहिँ हुँदैन, तिनीहरूको अगाडि मुह तोड जवाब दिएर पनि हुँदैन। त्योभन्दा बेटर आफू गरेर छ खाएर छ यो फिल भनेको र सबैलाई इभन तिनीहरूलाई पनि चासो हुन्थेन भने त्यो गएर भिडियो किन हेर्थे, यसो गरे फलानाको बुहारीले, यसो गरे फलानाको छोराले भनेर किन हेर्थ्यो होला। तिनीहरूलाई पनि चासो भएर के भन्छ अरे उस भएर त हेरेका होला नि। तिनीहरूले जेसुकै भने पनि हामीलाई मतलब छैन, जसले जे भने पनि हामी त्यस्तोमा चाहिँ परेछौँ क्या गाइज कतिचोटि। त्यो भएर राति हामी अफ क्यामेरा पनि झगडा गर्न गएर मैले त्यो दिन चाहिँ नित्यको असली रूप देखेको।
झगडै गर्न पनि गहम गाइज।
मलाई त्यो दिनबाट चाहिँ डर लाग्छ, त्यो भएर चर्को स्वर बोली भने म पहिल्यै पर हुन्छु कि चुप लाउँछु कि चुप लाएर घर हिँडिदिन्छु।
होइन गाइज, म सबै कुरा सहन सक्छु, तर जुन ठाउँमा आफ्नो गल्ती छैन, जुन ठाउँमा पेसालाई किन घोच्याउनु सक्छौँ भन्दा हामीले पनि तैँले पनि यस्तो गर्ने हो। जसले हामीलाई भनिरहेको थियो नि उसले यस्तो काम गर्छ कि म तपाईँहरूलाई अब घोच्छ, उसलाई घोच्याएर के भन्नु, तर मैले त्यो दिन चाहिँ भनिदिएको है, उसले मलाई त क्यामेरा ठडाएर खाने भन्थ्यो, अनि तिमीले पनि के गर्छौ मलाई थाहा भनेर उसले काम गर्ने कुरा भनिदिएँ।
यस्तो हो कि काम भन्ने चिज सानो ठुलो हुँदैन।
झगडा पनि भयो, पिट्न पनि गएँ घरै, तर पिटिनँ। उनीहरू 4-5 जना थिए, हामी 2 जना थियौँ, तर पिटा भए त पिट्न नसक्ने त थिएनौँ, बहिनीहरू थियो उनीहरूको। तर पनि गाइस यो कुरा रिभिल गरि नहालौँ। सो त्यही हो आजको प्र्याङ्क। तपाईँहरूलाई के कस्तो लाग्यो? आकृतिको रियाक्सन चाहिँ हामीले लिएनौँ, किनकि आकृति अहिले आइनन् भने फेरि अब हामीले तपाईँहरूलाई वेटिङमा राख्नु मात्र हुन्छ नि त, त्यही भएर आकृतिको रियाक्सन चाहिँ हामीले लिएनौँ गाइज। रियाक्सन चाहिँ अब पछि अब आकृति आइहाल्यो भने जस्ट थोरै क्यामेरा गरेर अब लास्ट भिडियो के भने, हिजो पनि लास्ट भिडियो भन्थ्यो, दाइले आज पनि भ्लग गर्नु भएन, आज 30 तारिक भनेर थाहा पाउनु भयो गाइज।
अनि यो चाहिँ हाम्रो लास्ट भिडियो थियो।
1 तारिकबाट हो सन्तोषले भ्लग गर्ने, अनि आज चाहिँ 30 तारिक थियो, त्यही भएर पनि सन्तोष सरले पनि गर्नु भएन गाइज। अनि आज चाहिँ खास मैले के प्र्याङ्क गर्छु भन्थ्यो भने नि, म बर्गाड जान्छु अब, अनि सन्तोषले मलाई यतिसम्म चिट गर्नुभयो, उसको अर्को गर्लफ्रेन्ड रहेछ भनेर गर्नु लाग्थ्यो। अनि सन्तोषले फेरि ए युट्युब फ्यामिलीलाई नै त्यही प्र्याङ्क गर्नु लाग्थ्यो कि, अनि सन्तोषले पनि ए हावा अनि अति हे हावा के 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 भन्छ यता जाने होइन, हे हावा के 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 भन्यो।
कसलाई गर्नु लाग्यो? फेरि कत्ला जान लाग्यो यसको फेस।
अनि त्यही भएर चाहिँ मैले अब यो मैले खास यहाँभित्र आएको नै त्यही प्र्याङ्क गर्छु भनेर, बट मेरो दिमागमा एकैचोटि कस्तो आएको भने यो चाहिँ गर्छु म वाला आयो, अनि त्यही भएर चाहिँ मैले गरिहालेँ गाइस। सो तपाईँहरूको मनमा केही कस्तो लाग्यो, अब हामीले केही नराम्रो भने जस्तो लाग्यो भए पनि क्षमा पाम, क्षमा प्राप्ति छौँ हामी। सो त्यही हो गाइस। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.
Bye bye, Jay Nepal.